नेपालको पूर्व अध्यक्ष, व्यवस्थापिका संसदको पूर्व सांसद तथा 2007 सालदेखि राजनीतिक झुकाउ राख्दै आउनुभएका व्यक्तित्व एउटा वामपन्थी नेता हुनुहुन्छ नारायण शर्मा गुरु। संवाद गरौँ उहाँसँग। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
यहाँको उमेर कति वर्ष भयो?
अहिले शिवरात्रि आउँदैछ, 86 वर्षमा प्रवेश हुन्छ। अब
86 वर्षमा प्रवेश।
प्रवेश हुन्छ यो शिवरात्रिदेखि।
तपाईँ त ब्राह्मण समाजको मान्छे, 84 दान पनि गर्नुपर्छ भन्छन्, 84 सक्नुभयो?
यो 84 वर्ष अब होइन, विश्वास राखे पनि नराखे पनि मूल कुरा के हो भनेपछि यो धेरै बाँचेपछि त्यो बाँचेको खुसियालीमा समाजले अथवा इष्टमित्रले परिवारले खुसी मनाउने उपक्रममा यस्ता किसिमका परम्परागत पर्वहरू आइराखेका हुन्।
यद्यपि वामपन्थीहरू 84मा विश्वास राख्दैन।
म यसरी बुझ्छु त्यसलाई। हेर्नुहोस्, यो इतिहासको क्रममा हेर्दाखेरि राणा शासनमा जनताका बाठा छोराहरूले धेरै दुःख पाए।
सालको क्रान्ति सफल भयो,
चारवटा शहीद त यिनी नाम मात्रै हुन्, टङ्कप्रसाद आचार्य, रामहरि जोशी आदि इत्यादि कैयौँको सर्वस्व भयो। के के जेल परे धेरै। गणेशमान सिंहको कुरा गर्नुहोस्, उहाँले पनि धेरै कष्ट सहनुभयो। त्यसभन्दा अगाडि पनि तपाईँको आर्य समाजीको नाममा कतिपय त्यहाँ अलिकति चेतनाको विकास गर्न कोसिस गरिरहेको थियो। राणाजीहरूले यो खतरा हुन्छ भनेर आर्य समाजी भन्दै देश निगाला गरेको कैयौँ जाने सज्जनहरूलाई त्यतिको। यद्यपि तिनीहरू राजनीतिक दृष्टिकोणले यो राजतन्त्र खतमै गर्नुपर्छ, राजालाई सिद्ध्याउने, तिन सरकारलाई सिद्ध्याउनुपर्छ भन्नेमा थिएनन् होला, तर त्यो अलिकति चेतनाको बिगुल त उनीहरूले फुकेका थिए। तर त्यसको मस्कत त आखि गएर त्यही हुने थियो। त्यस कारणले त्यस बेलामा पनि धेरै मान्छेहरूले कतिको सर्वस्व भएको छ, अंश सर्वस्व भएको छ, बर्बाद भएको छ, परिवार खतम भएको छ। त्यस कारणले यसको इतिहास पढ्दै जाँदा राणाकालमा शहीद त एउटा चार त एउटा प्रतीकात्मक रूपमा मात्रै हुन्, कति शहीद भए, कति शहीद भए।
कति भयो तिनको गणना भएन, आरमा सकिन के अरे?
अनि तपाईँ त्यो म त भन्छु यिनी सबै हामी गरिब पनि एक प्रकारले शहीद हौँ कि, हामीलाई पनि शहीद बनाइयो, किनभने हामीलाई पनि बोल्न दिएन, हामीलाई पनि लाटो बनाइयो, बुङ्गो बनाइयो, केही गर्न दिएन भने एक प्रकारका हाम्रा पिता पुर्खाहरू पनि शहीदै जस्ता।
शहीद हुन् सबै, धेरै शहीद भए, तर गणनामा 4 जना मात्र आए। हामीले यसरी धेरै दुःखका साथ 2007 सालको क्रान्ति सफल पार्यौँ। 2007 सालदेखि 17 सालको इतिहास यहाँले कतिको थाहा पाउनु?
ओहो, त्यसको त म प्रत्यक्ष भोक्ता छु।
के भयो यो 2007 सालदेखि 17 सालको अवस्थामा आइपुग्यो?
अब त्यो त कस्तो 7 सालदेखि 17 सालसम्मको अवस्था त के भने पहिले त राणा प्रधानमन्त्री मोहन शमशेर र बिपीको बिचमा टक्कर परिरह्यो। अनि भारतले चाहिँ नि सबै आफ्नो चाँजो बाँझो मिलाउन जाने त्रिभुवनको जाने सचिव नारायण भन्ने यो भारतीयहरूलाई ल्याएर राजा त्रिभुवनको सचिवै बनाएर राखे। र हाम्रा जाने बैठकहरूमा जाने राजदूतहरू, भारतीय राजदूतहरू बस्ने, हस्तक्षेप गर्ने,
मन्त्री परिषदकै बैठकमा बस्थे
बस्ने बस्ने मजासित बस्ने।
त्यति बेलादेखि नै हो भारतीय हस्तक्षेप बढ्दै गयो।
अब तपाईँको यो राणा यो 7 सालको क्रान्तिको विरोधमा भीमदत्त काण्ड त्यसै भएको होइन, डडेलधुराका भीमदत्त, त्यसपछि त्यहाँबाट यतातिर केआई सिंह।
भीमदत्त डडेलधुराका भीमदत्त काण्ड थाहा पाउनुहुन्छ? के गर्नुभयो भीमदत्तले?
अब त्यो भीमदत्तजीले चाहिँ नि यो जनताको पक्षमा लाग्नुभयो, प्रजातन्त्रका जुन नाराहरू थियो त्यो नाराबाट आकर्षित भएर हाम्रो प्रजातन्त्र असफल भयो, यिनीहरूले बदमासी गरे भनेर क्रान्तिलाई अगाडि बढाउन कोसिस गर्नु।
भीमदत्त पन्त पनि मारिएका हुन्,
मारिएका हुन्। ओहो, उनलाई त जाने काटेर उनको टाउको जाने झुन्ड्याएर गाउँ गाउँमा घुमाइएको हो। त्यो भारतीय अन्य भारतीय सेनाहरू आएर उनीहरूलाई चाहिँ उनलाई पक्रेका हुन् सेनाहरूले।
निर्ममतापूर्वक मारिए। भारतीय सेनाको त्यस्तो दबदबा थियो।
त्यस्तो दबदबा थियो। बोलायो नेपाल सरकारले, कमजोर थियो नेपाल सरकार, त्यही मैले त भने सुगौली सन्धिदेखि नै यहाँको त हीन भावना त जाइरहेको थियो नि। अब तपाईँलाई केआई सिंहलाई पक्ड्नको निम्ति पनि त भारतीय सेनाहरू आएका थिए नि त, केआई सिंहलाई पक्ड्न पनि।
केआई सिंहलाई पक्राउ।
उनलाई चाहिँ केआई सिंहलाई लगेर सिंहदरबारमा राखे। केआई सिंह भने आफ्नै तालका मान्छे, त्यहीँ विद्रोह गरिदिन थाले। विद्रोह गर्दाखेरि अब के के हुन्छ भने पछि चाहिँ यता नेपाली सेनाले उनलाई साथ नदिने जस्तो देखिएपछि उनी जाने सुइकुच्चा ठोकेर भाग्दै जाने चाइनामा गएर बसे।
हामी 36 सालको जन्म सङ्ग्रह थाहा पाउनुहुन्छ।
थाहा पाउँछ, गज्जासित थाहा पाउँछ
यो 36 सालको जन्म सङ्ग्रह राजा वीरेन्द्रले दिए, 37 सालमा जन्म सङ्ग्रह भयो।
भयो।
तर यो जनता जागरुक नभएर जन्म सङ्ग्रहबाट बहुदल प्रमाणित किन हुन सकेन? के कमजोरी रह्यो?
अब त्यसमा पनि दलहरूको कमजोरी भयो। बिपीले जाने काङ्ग्रेस र कम्युनिस्ट मिल्नै हुन्न भन्ने होइन। अब कर्मचारीहरू पुरानै मानसिकताका, राजाको सेनामा राजाकै प्रभाव, पुलिसमा राजाकै प्रभाव, कर्मचारीमा राजाकै प्रभाव, अनि आन्दोलनकारीहरू परिवर्तन
प्रचार प्रसार त खुलेरै गर्न पाउनु भएको थियो।
गर्न त पाइन्थ्यो, तर पाएर मात्र के गर्नुहुन्छ? त्यहाँ त दबदबा त उनीहरूकै हुन्थ्यो, रोल त उनीहरूकै हुन्थ्यो। कर्मचारीको मानसिकता पुरानै, पुलिसको मानसिकता पुरानै, सेनाको मानसिकता पुरानै, ठुला बडा तत्कालीन मान्छेहरूको मानसिकता पुरानै, अनि परिवर्तन चाहनेहरू नमिल्ने, फेरि कम्युनिस्ट र काङ्ग्रेसहरू मिलेर संयुक्त के अरे बहुदलीय घोषणामा कार्यान्वयन गरेर अगाडि बढेको भए त त्यतिखेरै हार्नुहुन्थ्यो पञ्चायतले।
यसको एउटा कारण कम्युनिस्टहरूभित्रको फुट पनि आयो, छिन्न भिन्न अवस्थामा आयो। त्यो थोरै अगाडि 36 सालभन्दा अगाडिका कुरा गर्नुपर्दा कम्युनिस्टहरूको पनि एक हिसाबले नेतृत्वविहीन अवस्था आयो। त्यसले पनि जनसङ्ग्रहमा उल्लेखनीय आफ्नो पक्षमा मत जाहेर गर्न सकेन भन्छन् नि। कम्युनिस्टहरूको फुट पनि कारण हो,
फुट पनि कारण हो, तर मूल कारण कम्युनिस्ट र काङ्ग्रेस मिल्न हुन्न भन्ने हो, मूल मुद्दा त्यो हो।
मूल मुद्दा त्यो हो कि कम्युनिस्टहरूले आफूभित्रको फुट लुकाएको हो।
होइन, अब त्यो कम्युनिस्टहरूमा पनि फुट आएको थियो, यो पनि सत्य हो। किनभने तपाईँको ख्रुश्चेभको पालादेखि नै जब चाहिँ यो शान्तिपूर्ण सङ्क्रमण आदि इत्यादि कुरा गरेपछि त त्यहाँ त फाटो आयो। लेनिन र स्टालिनको नीतिभन्दा बाह्य ढङ्गबाट अर्को ढङ्गबाट ख्रुश्चेभले गर्न खोजे, त्यसलाई सुधार गर्छु राम्रो गर्छु भने होला अथवा के के गरे त्यो उनको कुरा होला। त्यसले गर्दाखेरि फुट आइसकेको थियो, त्यसको फुटको प्रभाव यहाँ अन्त पनि परिसकेको थियो। त्यसले गर्दाखेरि धेरै कम्युनिस्ट पार्टीहरू
राजा वीरेन्द्र जनमत सङ्ग्रह दिन किन बाध्य भए?
त्यो त जनआन्दोलन देखेर, जनभावना देखेर, संसारको आन्दोलन त भएकै हो नि त विशालै।
आन्दोलन भयो त्यति बेला, विशाल आन्दोलन भयो।
अब विद्यार्थी युवाहरू, राजनैतिक दलहरू सबै आन्दोलित भए र
एक थरीले के भन्छन् भने राजा वीरेन्द्र प्रजातन्त्र प्रेमी राजा थिए, त्यसले गर्दा पनि जनमत सङ्ग्रह दिएका हुन् भनिन्छ नि।
त्यो त्यो
यो कसरी हेर्न सकिन्छ आन्दोलन र राजा वीरेन्द्रप्रति कसरी?
अब त्यो कुरो कस्तो हुन्छ भन्नुहुन्छ भने, जस्तो राणातन्त्रमा सबभन्दा असल राजा कुन चाहिँ नि थिए भने भन्दाखेरि देवशमशेरको नाम आउँछ, हो, सुधारवादी भनेर आउँछ नि।
देव शमशेर सुधारवादी।
यो देवी त राणातन्त्र हो त्यो, तर देवशमशेर अलिकति सुधारवादी थिए भने जस्तै अब राजा वीरेन्द्र पनि यो निर्दलीय राजा आफ्ना बाउले ल्याएको निर्दलीयता, अब त्यो निर्दलीयता टिक्दैन भन्ने उनले पनि बुझे होला, परिस्थितिको बाध्यता पनि भयो होला।
राजा वीरेन्द्रलाई नजरबन्द पनि गरियो 15 दिन भन्ने सुनिन्छ नि, हो? यहाँले थाहा पाउनु।
त्यो पनि मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। मैले
महेन्द्रले नजरबन्द राखे भनेर पनि कहीँ कहीँ सुनिन्छ।
अब यो मैले भन्न सक्दैन खै के हो।
त्यसपछि 37 सालदेखि 46 सालसम्म यहाँहरू चुप लाग्नुभयो, जन्मसङ्ग्रह भएपछि चुप लाग्नुभयो।
जनमत सङ्ग्रह गरेपछि अलिकति निर्दलीयता फेरि जाने चर्किन लाग्यो, निर्दलीयता चर्केकै हो। तर एउटा कुरा चाहिँ अलिकति खुकुलोपन त त्यसले ल्याइहाल्यो, किन दलीय के अरे जनमत सङ्ग्रहपछि त्यो मान्छे अभिव्यक्ति स्वतन्त्रतालाई हरण गर्न सरकारले पनि सकेन। कानुन बनाए, के के गरायो, सूर्यबहादुर थापाले पनि ठुलो रोल खेले त्यस बेलामा। अब कस्तो अचम्म छ भने नेपालमा त कुनै पार्टीहरू त अब भनौँ न कमल थापा अहिले उपप्रधानमन्त्रीसम्म भए, तिनै कमल थापाले 63 सालको जनआन्दोलन दबाउन के कस्ता रोल खेले भन्ने कुरा थाहै छ। अब नेपाल सूर्यबहादुर थापा पनि त्यस्तै अवसरवादी थिए हो, उनी अलिकति डेमोक्रेटिक भावनाका थिए, तर अब राजासँग पनि मिलेकै छन्, सबभन्दा बढी प्रधानमन्त्री उनै भएकै छन्, फेरि चाहिँ बहुदलवादी उनै भएका छन्, फेरि सत्तामा पनि उनै गएका छन्। अब यो त नेपालको त खेल हेर्नु छ, कसलाई के भन्नुहुन्छ।
अब एउटा त 46 सालमा जनआन्दोलनको दबाब पर्यो र राजा वीरेन्द्रले त्यो घोषणा गर्न बाध्य भए। अर्को यसमा अन्तर्राष्ट्रिय इन्ट्रेस्ट कस्तो रह्यो त्यति बेला 46 सालको?
के 46 सालको आन्दोलनको अन्तर्राष्ट्रिय इन्ट्रेस्ट पनि खुबै रह्यो, किनभने 46 सालको जनआन्दोलनमा पनि अब यो यसरी टिक्न सक्दैन, अब निर्दलीयता टिक्नै सक्दैन भन्ने कुरा त अन्तर्राष्ट्रिय जगतले पनि स्वीकार गरेको थियो, भारतले पनि स्वीकार गरेको थियो, अरू सबैले धेरैले स्वीकार गरिसकेका थिए। त्यसो भएको हुनाले यो टिक्न सक्दैन, निर्दलीयता अब चल्दैन भन्ने कुरा नेपाली जनताले पनि बुझेका थिए। संसारको गतिविधि देखेर नेपाली जनता पनि हौसिए त्यसमा भनौँ न।
अन्तमा दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई र आम मानिसलाई र तपाईँहरू सबैलाई म के भन्न चाहन्छु भनेदेखि हामी लामो लडाइँपछि एउटा सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ। यसको सकारात्मक पक्षको जगेर्ना गर्न सक्नुपर्छ, यसका नकारात्मक पक्षहरूलाई कमजोर पार्दै लैजानुपर्छ र हामी अगाडि बढ्नुपर्छ। अब पछाडि फर्कन सक्ने अवस्थै छैन। हेर्नुहोस्, तपाईँ रिसाए, तपाईँ छोरासित रिसाउनु भयो भने तपाईँले बाउलाई जन्माउन सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ बाजेर जन्माउन सक्नुहुन्छ छोरोसित रिसाएर? यस मैले भन्न खोजेको पनि अगाडि बढ्ने किसिमबाट तपाईँ असन्तुष्ट हुनुहोस्, ओके, स्वागतम, तर पछाडि ढकेल्ने किसिमबाट तपाईँ जाने निराश हुनुहुन्छ भनेदेखि त्यो गलत हो। त्यस कारणले अगाडि बढ्ने किसिमबाट निराश हुनुहोस्, सोच बुझ्नुहोस्, अगाडि बढ्न प्रयत्न गर्नुहोस्। त्यसको आजको कमी कमजोरी थुप्रै छ, नभएको होइन, तर हामी पछाडि फर्किन सक्दैनौँ। हामी राणातन्त्र फर्काउन सक्दैनौँ, हामी शाहतन्त्र फर्काउन सक्दैनौँ, हामी निरङ्कुश तन्त्र फर्काउन सक्दैनौँ। हामीले जाने समयअनुसार अगाडि बढ्दै जानुपर्ने र समावेशी लोकतन्त्र गणतन्त्रका नकारात्मक पक्षलाई हटाउँदै सकारात्मक पक्षमा हामी लाग्ने हाम्रो बुद्धिमानी हो, देश जोगाउने उपाय हो। नत्र भने महामूर्ख लम्फू लन्ठ भएर हामी जाने जान्छौँ। त यस्तो हामी नबनौँ, हामी पनि अब बढीभन्दा बढी चेतनशील हो भन्ने मेरो यही आग्रह छ।
आफ्नो व्यस्त समय र 86 वर्षको पाको उमेरमा पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि हामीले यहाँलाई धन्यवाद।
ल धन्यवाद, बडो खुसी लाग्यो। अब यो यसको बारेमा म तपाईँसित अहिले एड्रेस लिने गरौँला, मलाई राम्ररी थाहा छैन किन म दाङमा बस्छु, बिरामी स्याहारेर बस्नुपर्छ। मौकाले मात्रै कहीँ कहीँ यसो कसैले बोलाइहाल्यो भने म जान्छु, नत्र म धेरै जान पनि जान्न। त्यसो भएको हुनाले तपाईँ आज आउनुभयो र मसित यतिका कुरा गर्नुभयो, मेरै घरमा आउनुभयो, म पनि साह्रै खुसी भएँ, प्रसन्न भएँ, मलाई पनि आत्मतुष्टि भयो। ल धन्यवाद।
आजको अतिथि विशेष कार्यक्रम हामी यहीँ समाप्त गर्छौँ। अर्को अतिथि विशेष कार्यक्रम अर्को अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन विनय चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको साता शुभ रहोस्। नमस्कार।